गाइस
हामी जाने हो पूर्व। मजाले
ल हाम्रो चाहिँ पूर्वको टुरको लागि भनेर बाइक चाहिँ सर्भिसिङ हुँदैछ होइन। हाम्रो छोटुले चाहिँ पुरा के हो कान्छा, अलि राम्रोसँग है, तिम्रो हातमा छ है, अलि राम्रोसँग ट्याक्क ध्यान दिएर नट सर्ट अलि टाइटहरू कस्नुपर्ने। युट्युबमा आउँछ क्या कान्छा। लास्ट ह्यान्डसम यो भाइ चाहिँ है गाइजहरू। बाइकहरू बनाउनु पऱ्यो भने चाहिँ यो भाइले दामी बनाउँछ। मान्छे हेर्दा सानो देखिए नि खत्रै मान्छे ट्यालेन्ट छ क्या। त्यस्तो नभन नि कान्छा यार। ल हामी चाहिँ अब टक्क लगाएर यहाँ बाइक साइक अब बनाउँछौँ, मेन्टेन गर्छौँ। बेलुकै हिँड्ने कुरो भइरहेको छ होइन। तपाईँलाई के कस्तो हुन्छ भ्लगमा देखाउँछौँ। हाम्रो पूर्वको भ्लग अब सुरु हुँदैछ गाइज। टुरको लागि साथीहरू अब मैले मेडिसिनहरू रेडी गरेको छु। म त्यो होइन खान्छ, उ त्यो डिग्लो ब्याग ल्याउ न। त्यो पहिला सोच्ने नि, यो भनेको ब्याकअप औषधि है। अनि एउटा ब्यान्डेज पनि लैजाउँ। औषधिहरू है हाम्रो चाहिँ। त्यो पर्दैन भने यो एउटा होइन, यो युज भयो भने भयो, भएन भने ल्याएर बेच्ने हो सामान त। अब सामान यति नै भए पुग्छ मलाई। यो चाहिँ ग्यास्ट्रिकको लागि औषधि, अनि यो चाहिँ ब्यान्डेज, यो मलम, अनि यो कोडोमल भनेको ज्वरो टाउको साउको दुख्यो भने, ज्यान दुख्यो भने, यो प्रोटोजल ल्याब पेट दुख्ने र घाँटी दुख्ने। एउटा इनो दियो दुइटा। त्यो भाइले के निकाल्ने आयो
बडा हरामी हो बेटा।
साथीहरू, कस्तो गर्छ ला भाइ के यस्तो। गाइस अब चाहिँ हामी हिँड्न लागेको। अहिले समय कति भयो? हालिसकेँ, 8 बज्न लाग्यो होइन, 7 ठ्याक्क 49 भएछ समय। अब हामी निस्किन लाग्यो। अब टक्क लगाएर अब बाइक रेडी छ। म राइड हाम्रो पोखरेलजीले हान्नुहुन्छ, त्यो चाहिँ अब निस्किने कहाँ हुन्छ तपाईँले देखाउनुहुन्छ भ्लगमा। ओके बाई। ल साथीहरू, हामी चाहिँ अहिले बानेश्वर पुगिसकेका छौँ। ल गाइज, हामी कोटेश्वर पुगिसकेका छौँ होइन। ल देख्न सक्नुहुनेछ हाम्रो डेस्टिनेसन अब कता हो भनेर। बस गरेर रोक्नु होला। अब कोटेश्वर चोकमा आइसक्यौँ। हाम्रो यो बेलुकाको नाइट राइड जम जम जम। यो कलङ्की जाने बाटो भयो होइन, हामी यता जडीबुटीको बाटो हुँदै जानेछौँ। हामी चाहिँ सल्लाहगारी भन्ने ठाउँमा आइपुग्यौँ, भक्तपुरको सल्लाहगारी। यहाँबाट चाहिँ यो यताको बाटो चाहिँ नगरकोट जान्छ। अनि त्यहाँबाट चाहिँ हामी धुलीखेलतिर, साँगा धुलीखेल लाग्यौँ है। हामी रफ्तारमा बढिरहेका छौँ। अगाडि अगाडि हाम्रो चालक हुनुहुन्छ पोखरेल। ल है साथीहरू, यो चाहिँ कुन बाटो होला है, सबैजनालाई गेस गरिदिनु होला। अब चाहिँ जम्मा स्पिड लिमिट जम्मा 20 किलोमिटर। सूर्यविनायकको बाटो। अब यो साँगासम्म यस्तै होइन? अनि उता त पिच बनेको थियो त ठाउँ ठाउँमा। कस्तो धुलो छ यार, कहिले बन्छ बालेन सरकार यो बाटो? छिट्टो बनाउनु पर्यो, छिट्टो छिट्टो बनाउनु पर्यो। यस्तो धुलो छ, वा धुलो यार, बाइकमा हिँड्नेलाई त गाह्रै पर्छ है साथीहरू। बालेन सरकार बाटो छिटो बनाउनु पर्यो। गाइज हामी फाइनली धुलीखेल आइपुग्यौँ। यता यता सिधै उता गइहाल्यो नि। नौबुद्ध साइड धुली त्यही हो यो बाटो हिँड्न नि। नौबुद्ध यही त हो नि सिन्धुली बाटो। ल है, हामी नौबुद्ध साइडतिर लाग्यौँ है गाइजहरू। हामी कहाँ पुग्यौँ पोखरेल सर?
हामी चाहिँ खुर्कोट बजार छौँ हामी अहिले।
खुर्कोटतिर। अहिले हामी खुर्कोट पुग्यौँ होइन। अब यहाँ खाना खान लाग्यो। आज चाहिँ हामी विशाल होटलमा चाहिँ हाम्रो बसाइ हुन्छ, यहीँ छ यो होटलमा बसाइ हुने होला। हामी यहाँबाट भोलि बिहान हिँड्ने, बिहान उठेर हिँड्नेछौँ।